निर्वाचन आचार संहिता उल्लङ्घनको आरोपमा निर्वाचन आयोगले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीसँग स्पष्टीकरण माग गरेको छ। आयोगले बुधबार मुख्यमन्त्री कार्कीलाई 3 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। आयोगका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले उम्मेदवारी दर्ता गर्ने क्रममा मुख्यमन्त्री कार्कीसँगै देखिएको घटनालाई आधार मानेर स्पष्टीकरण सोधिएको हो।
अब बजेट र आवश्यकता अनुसार तपाईको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
निर्वाचन आचार संहिता अनुसार सरकार तथा सरकारका पदाधिकारीहरू निर्वाचन गतिविधिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न हुन नपाउने स्पष्ट व्यवस्था छ। मुख्यमन्त्री कार्की ओलीको मनोनयन दर्ताका बेला निर्वाचन अधिकृतको कार्यालय समेत पुगेका थिए। त्यति मात्र होइन, उनले सो क्रममा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै झापा 5बाट ओली अत्याधिक मतसहित विजय हुने दावी समेत गरेका थिए।